नमन सबैमा। आदरणीय प्रिय मनहरू, म आज एउटा श्लोक लिएर आएको छु। यो श्लोक कसले लेख्नु भएको हो? मैले सामाजिक सञ्जालमा फेसबुकमा सुनसरीको इटहरी निवासी मित्र गायत्री लम्सालज्यूको फेसबुक वालबाट साभार गरेको हुँ। उहाँले पनि त्यहाँ अज्ञात नै भन्नुभएको छ, सामाजिक सञ्जालबाट भेटेको भन्नुभएको छ। कसले लेख्नु भएको हो, लेखकको बारेमा जान्ने वा स्वयं लेखकले यो भेट्नु भएमा यो मैले लेखेको हो भनेर भनिदिनु भए गजब हुन्छ। यो श्लोक म सस्वर, मेरो स्वरमा सस्वर वाचन गर्न लागिरहेको छु। मलाई सान्दर्भिक लागेर यो वाचन गर्न लागेको छु। यहाँलाई कस्तो लाग्छ, यहाँको पनि प्रतिक्रिया पाउँ है। रित्ता छन् सब गाउँका घरहरू, बारी भए बन्जर, टारी खेत न फल्छ धान झिनुवा, सारा भयो जङ्गल। छाडी गाउँ सबै भए सहरिया, कोही तराई झरे, भत्के सुन्दर गेह खण्डहर भई सुनसान बस्ती हरे। बस्दैनन् घरमा युवा र युवती, सारा विदेशी भए, पैसा छैन नमिल्छ जागिर यहाँ, यही बाध्यताले गए। हाम्रा ग्रामहरू सबै बदली भई आज वृद्धाश्रम, जन्ती छैन बिहे हुँदा पनि यहाँ मर्दा मलामी नता। कोही छन् दुबई कतार रसिया, कोही गए जर्मनी, बस्छन् धेर अमेरिकातिर गई थोरै भए फर्कनी। यस्तै कारणले उजाडिन गए यी गाउँ बस्ती घना, छन् लोपोन्मुख गाउँ यो मुलुकमा, ल्याउँ नयाँ योजना। एक्लै हिँड्न न आँट गर्छ बटुवा, मान्दैछ ज्यादै डर, गुड्छन् मोटर गाउँका सडकमा यात्री बिना कातर। बढ्दा जङ्गल बाघ भालु घरमा उत्पात मचाउँदै, हेपी बाँदर पस्छ भित्र घरमा सम्पत्ति हत्याउँदै। चौतारी सुनसान मानिसहरू छाडेर बस्ती गए, खेल्ने चौर थिए अहो तर सबै मैदान घाँसे भए। यस्तै चाल भए नि गाउँ कहिले तङ्ग्रन्छ होला भनी, हेरी बस्दछु आशमा म छु अझै गन्दैछु औँला पनि। हेरी बस्दछु आशमा छु म अझै गन्दैछु औँला पनि। हवस्, धन्यवाद। यहाँलाई यो कस्तो लाग्छ, मलाई समसामयिक लागेर प्रस्तुत गरेँ। यहाँको विचार कमेन्ट बक्समा आओस् र यसलाई अझ कसरी प्रस्तुत गर्नुपर्छ त्यसको पनि हामी पछि सल्लाह गरौँला।